ल, hello beautiful Joya. Hello baby. TV हेरेको, कार्टुन हेरेको। हाई, हाई गरिदेऊ, हेलो गरिदेऊ यता क्यामेरामा। जोया, हेलो गरिदेऊ, हेलो गरिदेऊ न, हेलो गरिदेऊ, हेलो गरिदेऊ। ल, welcome to the vlog, guys. What is up, beautiful people? Welcome to Nick and Rosie. I love you. Welcome to Nick and Rosie Vlogs. कोठा चाहिँ नदेखा मलाई, जोयाले खत्तम बनाख। अब सबै कुरा तिमीलाई नै दोष लगाइदिने हो। ओ, के गरेको? किसी गर्नु लगाएको? किसी गर्नु लगाएको कि को पार्नु लगाएको? ल, यसो गर्ने, वान, टू, थ्री। ल, इन्ट्रो स्टार्ट। हेलो। अरे, दादा। अबि, अबि, अबि। ल जोया, कहाँ जान रेडी हो? जोया, कहाँ जान रेडी हो? कहाँ जान रेडी हो मेरो सानो? Hi baby. मलाई कमेन्टमा त्यसरी नबोल्नु के भनेको थियो नि बेबी? त्यो मैले IT गरेर बोलेर हो कि के हो? कुन भिडियोमा यसरी बोल्नुहुन्न दाइ, बोली फुट्दैन खै के भनेको थियो मैले, अब के भनेको थिएँ कुनि त्यो भिडियोमा कमेन्ट देखाएको थिएँ बिहान। Thank you so much. सबैजनाले कति धेरै कन्सर्न देखाइदिनुहुन्छ होइन, यो नखुलाउनु त्यो खुलाउनु भनेर। अनि धेरै हेल्प पनि हुन्छ हामीलाई, ए हो त रहेछ नि भन्ने हुन्छ नि त। हाई बेबी, हाई बेबी, कति राम्री देखेको। जोयाको कपाल पनि आइसकेको छ खै, मुरुलीको, मुरुली भन्दा भन्दै खै पछाडि देखाउँछु नि जोया, नदेखाउने। ल, हामी चाहिँ अब यी पानी परेर यस्तो छ हालत। हामी चाहिँ टाउनतिर जान लागेको, अलिअलि सपिङ भ्याउनै पर्ने भयो। अनि बिहान उठेर त्यही घरको कामहरू गरेँ। जोयाले चाहिँ विदाउट म्युजिकको कार्टुन हेर्दैछ। ए भुन्टी, हाई बेबी। ल, छेक्यो भनेर छेकिदिन्छु, ल के छेकिदिन्छु। ल गाइस, let's start है। जोया, यता आऊ, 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 आऊ। के लिएको नि हातमा? यस्तो यस्तो हिँड्छ गाइस है, एकछिन होइन गरेर थपक्क बस्ने। धेरै हिँडेर ज्यानमा पनि लागेको छैन। खै पापा जस्तो भुकुले हुन्छ भनेको, लिखोरी न लिखोरी भए हिँडेको हिँडे हो। जोया, यता हेर त। ए पापा, जोया, यता हेर। यता हेर। आऊ यता, आऊ पापा आऊ। त्यहाँ ढोकामा नजाऊ है। गाइस, यसरी चढ्ने हो। ऊ, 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 यसरी चढ्छ नि, हेर्न। चढेर वहीँ माथि पुग्छ। ऊ, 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 लोड्छ बिचरा। प्यान्टले गाह्रो भयो क्या, यो प्यान्टले चाहिँ गाह्रो हुन्छ, अल्झिन्छ नि त। बेबी, हाम्रो टाउन आयो भने यही ग्रेग्स नै खै आलु। पहिला हामी के घरमा, हामी के घर लिने बेलामा के, तिमीलाई याद छ कि नै? त्यो मोर्गेजकोमा जाँदाखेरि ब्याङ्क स्टेटमेन्ट बुझा भन्थ्यो नि त। ब्याङ्क स्टेटमेन्टैभरि ग्रेग्सै ग्रेग्स थियो नि। तिमीले बिर्स्यौ? अनि you guys like Greggs भनेर सोधेको थियो क्या त्यो बुढोले। पुरै स्टेट। त्यति बेला हामी फिटनेस खानाहरू कन्ट्रोल गरेको थियो, अनि ग्रेग्स मात्रै खान्थ्यो क्या त्यति बेला हामीले। अनि त्यस्तो भनेको थियो क्या। ल गाइस, यस्तो छ वेदर। ल गाइस, आश्रममा आइपुग्यौँ। पछाडि चाहिँ बुबु खाने कार्यक्रम हुँदैछ। हेर्ने रे, नखाने रे बुबु। के हेरेको त्यसरी? जसले भेटे पनि बाबु हो कि नानी हो भन्छ। माया छ नि? मतलब छैन है तिमीलाई। बाहिर गाइस यस्तो पानी पऱ्यो।
आज छोरीको चाहिँ के भएको थियो भने निन्द्रा चाहिँ फुल पुगेको थिएन।
आज त रोको रोइ।
अनि त्यसपछि त्यही भएर रोको रोइ फसी भएको भयो, नत्र बिचरा धेरै कहिलेकाहीँ त यसरी रुन्छ, तर धेरै जस्तो चाहिँ बिचरा आनन्दले कार सिटमा पनि बस्छ, पहिला जस्तो त छैन। त्यही भएर निन्द्रै नपुगेर हो। अनि जाडो पनि जाडो छ, ज्याकेट लगाइदियो भने सुत्न नमिल्ने, ज्याकेट खोलिदियो भने जाडो हुने, अनि त्यस्तो प्रब्लम क्या फेरि जोयालाई चाहिँ। ल अब सपिङ भएर आज चाहिँ हामी दाल भात अनि धेरै भयो है बफको मासु नखाएको, मुखै पानी आयो यार, पानी पानी भयो। ल अब हामी जान्छौँ, छिटो सपिङ भएर आउनुपर्छ।
सधैँ नानी।
ल जाऊँ है त त्यसो भए। ल जय हेलो भनिदेऊ यहाँ, हेलो भनिदेऊ। ए सानो आमाले चाहिँ कहाँको हुडी लगाएको रे देखाएको छैन है हामीले भिडियोमा। यो पनि बाबाले किनिदिएको, हेर यी बाबाले किनिदिएको मामालाई। अँ हेर्छ अझै।
ब्ल्याकी हो यो ब्ल्याकी। कस्तो राम्रो छ यो हुडी राम्रो।
ब्लेकी ब्लेकी सुरुमा अर्डर गरेको कत्रो आएको रे, सुरुमा अर्डर गरेको त यत्रो आएको होइन छोरी। ल राम्रो दिएछ।
मलाई दुईवटा मान्छे अरूले आएको।
जोया के गरेको? जोयालाई चाहिँ यसरी बजेको चाहिँ एकदमै मनपर्छ यहाँ।
यो नि राम्रो हेर न बाबा, यो के अब यस्तो त लगाउँदैन अरे।
खुसी भएको अहिले त।
हुन्छ।
है जोया, हाई बेबी।
ऊ त्यो रोज भएको नि राम्रो रहेछ बाबा।
यो खेल न, ए छ त। ल यो चाहिँ गाइस सिनमा किनेको हो।
हेर न।
हजुरहरूले trolley cover, baby trolley cover भनेर हाल्न सक्नुहुन्छ। 7 पाउन्डमा किनेको, यस्तो राम्रो हो। अनि अब ट्रली मैला हुन्छ नि त, कतिले अब हाँच्छु के के टोइलेट सोइलेट गरेर धोएको हुन्न, अब वाइप साइपले पुस्छ भन्दाखेरि पनि यो लायो भने नानीलाई बस्न सेफ पनि। ऐ जया के छ हालखबर? टोपी लगा लगा।
छिटो टोपी लगाऊ। यहाँ देऊ, आजकल टोपी फाल्ने भएछ कि यो कहाँबाट सिकेछ कुन्नी?
छोरी ल जोया is enjoying shopping. हेर न ऊ
न बेबी न मुरली चिसो, यस्तो चिसो आयो यार।
तिमीलाई क्युट देखेन के छोरी टोपी झिकेको। ल सपिङ हुँदैछ हाम्रो है, अन्डा फलफुल, यसलाई बिप पनि किनिदियो। हुन्छ यो भुल्यो भने थाहा पाउँदैन, नगर छोरी।
ए हेर त।
ओइ हेर्न तँलाई छ्याप्पा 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 छ्याप्पा। ल ल ल जाम। यो
ल यताबाट
हेलो हेलो ए च्याप्पा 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 च्याप्पा।
जाडो।
आन्टीले हेरेर बाटी छ यो भनिसक्यो तिमीलाई,
बाठी छ यो, बाठी हुन्छ अरे।
बाटी कुच्ची। ए
जया यता हेर न, जया सानो
यता ऊ, ए मम्मा मम्मा के यता ऊ
मम्मा भयो भयो होइन होइन। हाई
छ्याप्प गर है, छ्याप्प गर, तर समातेर।
कति राम्रो जया सानो
ओके ल ल चिसो के हुँदैछ यहाँ?
सपिङ सिधै आउने भएन चढ्ने।
के चुइको माछा हो र छोरी। ल जोयाको यो चाहिँ नयाँ स्किल है।
यति पनि आएछ।
यो प्यान्टले गाह्रो हुने रहेछ कि बिचरा यसलाई बेबी, लेगिङ्स लाउँदाखेरि स्याट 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 चढ्छ।
मोजा लगाउनु लेगिज लगाएको कति जान्छ है डली।
त्यो केटीले लगाएको कालो लेगिङ राम्रो थियो है,
मलाई त यही मनपर्छ।
कालो पनि राम्रो देखाएको थियो त्यसलाई,
आज चाहिँ हाम्रो ब्ल्याकी जोडिएको थियो कि, अनि
तर एकदम रेयर है देखिने, धेरैले नलाउने के।
महँगो छ नि त, USD 69 pound हो। अनि यो हुडी चाहिँ एकदम राम्रो छ कि,
बत्ती समाते है,
यो हुडी चाहिँ निकले किनिदिएको। Thank you so much.
बत्ती उ त्यो ऊ बत्ती तानेको देख्नुभयो, दुइटै हातमा लिन्छ अनि फेरि चढ्छ माथि।
तिमीले किन किनिदिएको अरे
कस्तो किन किनिदिएको?
भन्नाले त्यस्तो उसमा केही स्पेसल
ओकेजन सोकेजन केही थिएन।
कता हो सल्टिनी? बत्ती टिपेर हेर त, खै दुइटा लग्यो।
होइन एउटा त छैन।
ल्याऊ अब के को एउटा छैन हौ।
दुइटैले।
दुइटा हातमा एक कुन्ने लिएर हिँड्ने हौ, एउटा यहाँ टाँगिदियो।
हेर है हेर, थाहै नभइकन 0.00 सेकेन्ड पनि लाग्दैन त्यो खस्न।
ल, दुइटा लिएर हिँड्ने हौ। अब यो चाहिँ, ऊ। ए आमा।
ल, म यहाँ पकाइदिन्छु यसलाई।
हामी त गयौँ माथि नै।
आमा छोरीले फेरि अब नानीलाई जाडो हुन्छ भनेर जहाँ गयो त्यहीँ हिटर अन गरेर हिँड्यो। बाउले पैसा तिरिहाल्छ होइन, बाबाले पैसा तिरिहाल्छ, कमाउन गएको के काम, उडाउने हो आमा छोरीले, ड्याङ ड्याङ उडाउने हो। बत्ती नि मार्नु पऱ्यो नि।
के गर्नु थाहा?
अँ।
बत्ती तल गाडिदिएको त। तल फर्किने कि लिन?
बत्ती लिन आउने। अँ। ल, यी सपिङ गऱ्यो होइन। आज चाहिँ गाइस भैँसीको मासु नखाने भयो। यो मलाई चिकन खानु मन लाग्थ्यो, टेस्कोमा मिठो पाउँथ्यो, तर आस्था धेरै भयो नि त यो होल चिकन नखाएको। अँ, टेस्कोमा चाहिँ दामी पाउँथ्यो बेबी, तर यसलाई यो चाहिँ अलिकति बाहिरतिर रातो नभएको के, यसलाई नै एयर फ्रायरमा एकछिन हालेर यसलाई अलिकति रोस्ट गराएर पाकिसकेको पाक्नु। अनि छोरीलाई चाहिँ आज केही लागेन, बाहिर निस्क्यो भने त्यही हुन्छ, खाने टाइमै मिल्दैन छोरीको है। अनि अब चाहिँ आँप ब्लेन्ड गरेर खुलाउनु लागेको जोयालाई। अनि सुत्ने टाइम पनि भयो त्यसको होइन, 4-5 बजीतिर ठ्याक्क सुत्छ। छिटो अब ब्लेन्ड गरेर खुलाएर सुताइहाल्नुपर्छ छोरी।
ल, अहिले चाहिँ हामीले नि के अरे दोकानबाट फ्रेस आँप लिएर खुलाएको हो। आँप चाहिँ खुलाउनु हुन्छ अरे, सर्च गरेको। आँप चाहिँ 6 मन्थदेखि खुलाउनु हुँदो रहेछ। अनि यो चाहिँ फ्रेस आँपलाई ब्लेन्ड गरेर बाबाले अनि गुलियो छ भने मात्र दिने भनेको, अनि बेसी गुलियो नि अलिअलि अमिलो छ, खाइरहेछ मजाले।
मिठो रहेछ यो आँप।
सानो मिठो छ।
मिठो नभए त कहाँ आएको छ त अनि।
छुच्ची छुच्ची हो यो छुच्ची।
हेर्नु। साउन्ड बिनाको कार्टुन हेरेको, कपिराइट लाग्छ नि त सानो फेरि। यति खाने।
अनि बाउ छोरी, बाबाको ब्याक पेन भएछ, अघि होबर लाउने, एक्सर्साइज गर्ने, धपारी भएर नि हो क्या।
ओइ।
अब मम्मा चाहिँ तल जाने, पकाउने।
तिमी त धेरै पकाउनु त छैन, चिकन म गर्छु।
मैले चाहिँ अब साग पकाउँछु।
यस्तो गरौँ बेबी, चिकनलाई चाहिँ नि हाफ गरौँ, अनि यसलाई पिसभित्रबाट झिक्दिउँ, अनि म्यारिनेट गराएर अनि एयर फ्राई गरौँ ल।
दाल बनाउँछु। अँ। त्यो ससमा?
अँ। होइन,
त्यो सस त खानेवाला सस हो नि।
अनि त्यही अलिअलि दले नि हुन्छ। ए, चोप्दै खाम्ला है त। ल।
अनि हामीले चाहिँ नान्डोजको पेरी पेरी गार्लिक सस लिएर आएको छौँ के, होल चिकन लिएर आएको छौँ। अनि त्यसको हामीले फुल मुकबाङ गर्ने छ नि, जोया पनि बिचमा बसेर खान्छ। जोयालाई पनि माम र दाल बनाइदिन्छु अब।
मजाले खाइ।
अनि स्पिनच पनि लिएको छु, अनि नानीलाई थोरै दाल र माममा स्पिनच हालेर अनि सिट्टी लगाइदिन्छु।
न्यापिन फेरि होइन है, यत्रो बनाएर बस्यो। अब बाउ छोरी लड्दै न्यापिन फेर्ने ल। आमा।
अब नानीलाई बदामहरू पनि खुवाउनु पर्छ। अनि बदामहरू चाहिँ पहिला पिसेर, किनकि कोहीलाई चाहिँ एलर्जिक हुन्छ नि त नट्सहरूको, त्यही भएर पहिला चाहिँ थोरै पिस्ता, आलमन्ड, क्यास्युहरूलाई चाहिँ रोस्ट गरेर थोरै भुटेर अब रोस्ट गर्नुपर्छ। अनि ट्राई गर्छौ, अनि उसलाई नट्स एलर्जिक छ कि छैन थाहा हुन्छ नि त।
मुखभरि लाग्यो जोया, देखेन पापाले।
खायो भने चाहिँ मजाले लिएर अनि रोस्ट गरेर अनि ग्राइन्ड के अरे, के भन्छ अरे, ग्राइन्डरमा होइन, पिसेर अनि खुलाउनु पर्छ है त। अनि म चाहिँ तपाईँहरूलाई चाहिँ दिदीले नेपालबाट सामान ल्याइदिनु भएको थियो, अनि म तपाईँलाई देखाउँछु, त्यसपछि चाहिँ म माम पकाउनु जान्छु।
ल, ओके।
अनि यहीँबाट देखाउँछु है त।
ल जोया, तिमी पनि जाऊ फ्रेममा जाऊ, ऊ मम्मा। यसलाई खुलाइराख्छु है।
नेपालबाट आएको कोसेली हो यो चाहिँ। अनि
आ आ आ चिको।
यो चाहिँ जोयाको लुगा छ है।
भुन्टी औँला भएर लायो ममा।
च्यालल्ल छ गाइस।
औँला हालेको थियो क्या यसलाई।
अनि यो प्यान्ट, यो चाहिँ गौरी दिदीले ल्याइदिनु भएको।
आमामामा, के लामो र।
काट्नुपर्छ कि। उइ, उइ, यो चाहिँ स्ट्रिटमा हो, एकदम लामो रहेछ, यो काट्नुपर्छ।
तर न्यानो हुनाको घरमा बस्दा लगायो भने पनि हुन्छ क्या, न्यानो छ अहिले।
यो पनि मलाई विष्णु दिदीले
अहिले यस्तैको फेसन चलेको नि, सबले यत्रै होर्ल्याङ होर्ल्याङ लाएर हिँड्दै टाउनमा नि हो कि।
तर यो चाहिँ लामो छ कि, यो चाहिँ आफै काटिनु हुन्छ कि?
हाम्रो हुनुहुन्छ नि सिलाउने मान्छे हाम्रो फ्यामिलीमा।
यो पनि विष्णुजीले ल्याइदिएको नेपालबाट आउँदा, हेर्न खुट्टा हालेर। कसी आबा, के हो के हो? खुट्टा ऊ बाबालाई हेर।
यता आऊ। अनि अर्को के हो, छिटो देखाऊ।
अनि यो चाहिँ सेट लुङ्गी, यो चाहिँ गङ्गा दिदीले ल्याइदिनु भएको, कस्तो राम्रो छ पिङ्कीमा।
लाएर हेरिसक्यौ?
लगाएको त अहिले लगाएर देखाउँछु है त म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ हल्का ठुलो छ, मैले 40 साइज मगाएको, 40 साइज ठुलो हुँदो रहेछ, 38 ठिकै हुँदो रहेछ, तर ठिकै छ, यसलाई मैले घटाएर लाउँछु। यो चाहिँ मैले दसैँमा लाउने हो, दसैँमा टिका, बुढाको टिका थाप्दाखेरि यो नयाँ लुगा लाउने हो। अनि यो चाहिँ, यो खास त पनि गङ्गा दिदीले ल्याइदिएको है, यस्तो मनपर्छ मलाई। यो चाहिँ गुरुङ ड्रेसमा लाउने हो।
बिहेको भाग भन न।
बिहेको भाग हो। दिदीको चाहिँ टिका फुकाएको हो, अनि टिका फुकाउँदाखेरि चाहिँ सबैलाई सालीहरूलाई भेनाले दिदीले।
ए भेनाले हो खास चाहिँ।
भेना दिदीले। अनि यो खास त चाहिँ मलाई कस्तो मन परेको थियो, अनि तिमीहरूले के के उयो गर्ने रोज भन्नुभएको थियो कि, अनि मैले चाहिँ यो सेट लुङ्गी अनि यो चाहिँ गुरुङ ड्रेसमा लाउने हो कि गाइस।
ओडा न, कस्तो राम्रो देखेको थियो अस्ति।
कस्तो मनपर्छ क्या मलाई यो।
बेहुली नै भयो त तिमी त।
कस्तो राम्रो छ।
हाम्रो त त्यो पनि आउनु लाग्यो बेबी, म्यारिज एनिभर्सरी पनि आउनु लाग्यो मार्चमा।
मार्च 8।
मार्च 8मा। तर हाम्रो त्यस्तो त केही हुन्न, मिस एट विस चाहिँ गर्नु पर्ला नि बुढीलाई। यो आजको फेरि राम्रो देखेछ त्यो, यसरी लाउँदाखेरि पनि टाउकोमा लाउँदा नि कस्तो राम्रो देखिने क्या।
यसरी।
हो, त्यस्तो गर्दा नि। आम्मा, अलिक साइडमा फर्क न। हो कि क्या हो छोरी? यता फेरि मक्ख छ यहाँ ऊ साउन्ड बिनाको कार्टुन हेरेर।
पछि सबै छोरीले लाएर हिँड्नु त होला नि नक्कल पार्ने, ममा आमा यो लगाउँछु तपाईँको भन्ने।
ल म छोरीलाई खुलाउँछु है।
ल।
ल चाहिँ।
अनि गाइस, अनि कति धेरै सामानहरू छ यहाँ आएको छैन, अनि दिदीले ल्याइदिएको यो पनि, यो चाहिँ सुन होइन हराइमा डर छैन के भन्ने हो यो पनि।
ए अनि यो पनि त हो नि।
अँ त्यो पनि हो।
गौरी दिदीले दिनुभएको यो चाहिँ म त एभ्रिडे लाउँछु, यो त मलाई त मनपर्छ।
यो माला निको माला।
यस्तो हो कि ठुल्ठुलो भएको भए एभ्रिडे लाउँदाखेरि अनकम्फर्टेबल हुन्थ्यो होइन, ठिक्कको रहेछ। अनि मलाई ठिक्क पनि भएको के, अनि एभ्रिडे लाछु मैले चाहिँ, मलाई त बेसरी मनपर्छ यस्तो त।
अनि अनि फेरि अझै छ मलाई चुडाहरू ल्याइदिएको छ, मैले त्यो अझै ल्याउन पाएन, कति सामानहरू छोडेको छु।
वहीँ घरमै छ?
अँ।
ए ल ल जोया, आम्मामा आँखा झिमिक नगरी हेर्ने तँलाई।
म त गुरुङ ड्रेसमा के भोलि छुट्टीमा के।
न्यापी हेर न फुलेर अगाडि आइपुगेछ।
ल गाइज, यो हो, यो चाहिँ मैले चाहिँ साइज 40 के, अब म मोटी छ भनेर साइज 40 मगाएँ, आखिरमा त सबै लुज
तिम्रो त यो मात्रै झुन्ड।
ओइ,
अय्या।
मेरो चाहिँ यो पेट बसेको छैन कि यो।
तिम्रो त यही मात्रै हो नि त झुन्डेको त, अरू त त्यस्तो मोटा छैन नि त।
अनि त्यही भएर।
जोयालाई समात न।
यो चाहिँ ठुलो छ, यस्तो डिजाइन भएको छ है, यस्तो डिजाइन भएको छ अगाडि यस्तो, अनि यसलाई चाहिँ अलिकति घटाउनु।
कस्तो मरुन टाइपको कलरको रहेछ नि।
पिङ्क।
ए पिङ्क हो?
पिङ्क।
ए।
अनि यसलाई चाहिँ अलिकति फिटिङ गर्नुपर्छ। अनि यो चाहिँ अब धोएर राख्ने हो, अब बुढाले टिकी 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 लगाइदिनु।
समात त यसलाई, थम्बनेल खिचौँ।
बस्ने हो।
ल।
बाबाले टिकी लाउने बेला तिम छोरीलाई पनि यस्तै सिकाइदिनु पर्छ क्या।
राम्रो देखेछ, तर यसलाई त हिँड्ने भएपछि बल्ल लाग्यो किनिदिने हो क्या यस्तोहरू त।
जामा हुन्छ क्या जामा।
हिँड्ने भएपछि ऊ ल क्युटी पाई, हे क्युटी।
जोयाको खेलाउन हेर्नुहोस्, खेलाउन खेलाउन यस्तो यो यस्तो यस्तो बिस्ताराभरि के के हो के के हो।
क्युटी पाई।
यहाँ जा।
फेरि अब न्यापिन फेर्न पनि मिसन हो है, लडाइँमा लडाइँमा मिसन पुरा गर्नु जान्ला जस्तो।
आजकल त गाइस यस्तो यस्तो ठाडो पनि हो, दिशा गरेछ भने यत्तिकै ठाडै पुछिदिने हो, बिस्तारैभरि गु लाग्छ। म एक्लै हुँदाखेरि त लाउनै दिन्न आमामा रोएर। अनि अहिले फेरि म एक्लै हुँदाखेरि यो उभिन्छ, अनि यसरी कट्टु बनाउने हो जाङ्गी, अनि लगाइदिने हो।
ल अब न्यापी चेन्ज गर्ने सानो टिभी छेक्यो।
म्याउ म्याउ बिलालु यतातिर आऊ, मेरो नाना छोरी दिने मुचा मारी खाऊ, मेरो नाना काटिदिने मुचा मारी खाऊ। बिलालु, अ बिलालु, अँ पेपे।
छोरी गोर्खाली राइडर हेर्दै।
गोर्खा राइडर मैले पर्सनली भेटेको छु नि।
हो, कता सपनामा?
तिमी र म गएको होइन कालीमाटीमा, म भेटेर आएको होइन भने।
खै बिर्से म। म के गरेँ त?
तिमीलाई त्यहीँ राखेर हामी बाइकको के के किन्न जाँदाखेरि कस्तो बिर्सेको र?
ए अँ। अन्त बिर्सेको छ्या।
यत्रो बलको के।
कति अग्लो, तर मान्छे राम्रो लाग्यो मलाई।
मान्छे त एकदमै हम्बल के कस्तो।
होइन, मान्छे पनि ह्यान्डसम लाग्यो क्या।
एकदम हम्बल। अनि हजुर कहाँबाट आउनुभएको हजुर भनेर कस्तो उहाँले बोल्यो क्या, एकदम मिजासिलो क्या मान्छे।
कस्तो टल है।
अँ, त्यस्तो त्यो आफूमा त्यो घमण्ड केही नै क्या, यत्तिकै थाहा पाउँछ त।
घमण्ड नै अँ। मलाई राम्रो लाग्छ।
2 महिना 3 महिनामा ब्लग हाल्यो यार बिचरा विदेशी लाइफ।
तर
त्यसले नि हेरे। ल गाइस, खाना पनि खाइयो। यो मुकबाङ, अब मुकबाङ पहिला आउँछ कि ब्लग पहिला आउँछ त्यो त थाहा भएन होइन। अनि मुकबाङमा चाहिँ अब म खाँदिनँ भात, यो मासु सिधाउँछु। रेकर्ड गरेर चाहिँ के भएछ? ए भात पनि थापियो होइन, मुकबाङमा थाप्दिनँ भनेको थिएँ, थापेर सिधाइ पनि सकेँ। खै आफै रेकर्ड स्टप भएछ के भएछ। यो साग भोलिको लागि हुन्छ। यसो हेर्दा त यो ब्लगै पहिला आउँछ आउला जस्तो छ। हुन त सबै एउटै च्यानलमा आउँछ अहिले त, खासै त्यो भएन होइन, जुन भए पनि अगाडि पछाडि हेरिहाल्नुहुन्छ। यो सस दामी लाग्यो मलाई, नान्दोसको पेरी पेरी। ल गाइसहरू, अब म सिद्धाउँछु होइन। छोरीलाई आमाले खाना खुवाउँदैछ, अब म यहाँ सफा साफसुफ गर्नु पर्यो है। यस्तो छ गाइजहरू, यो घर सानो भएर है, ठिकै छ। साथ दिइराख्नु होला, यसरी नै माया दिइराख्नु होला होइन। अब चाहिँ बजाइन्छ ल्याम ल्याम। साथीहरू, यो निक्दाले चाहिँ के गरिरह भन्नु होला होइन, यस्तो गरिरह हुन्छु म त। यो त मेरो लागि नर्मल हो, every day to day life चाहिँ गर्दिनँ। यो कति 6-7 महिनामा होला म मुख कहिले धुन्न साथीहरू, पानीले मात्रै हो भन्नाले धुन, मुख धुन्न भन्नाले मुख धुन्छु, पानीले मात्रै धुन्छु क्या। यस्तो नुहाउँदाखेरि पनि बेबे, नुहाउँदाखेरि चाहिँ साबुनले धुन्न के म अनुहार, कपाल धुन्छु नुहाउँदा, अनि कपाल पखाल्छु स्याम्पू लगाएर, त्यसपछि एकैचोटि घाँटीदेखि हो ज्यान। तर त्यस्तो मैला त होइन कि मेरो अनुहार त, त्यो निन्द्रा चाहिँ दागहरू चाहिँ लौदा सरी है। र आज चाहिँ फेसियल गरिदिउँ न भनेर फेरि चम्केर, फेरि आँखा अनुहार चम्केर फेरि तिम्रो फ्यामिलीले फेरि मेरो अनुहारमै हेर्न नसक्ला, फेरि यस्तो गर्दै ओहो भन्दै बोल्ला बोल्ला नि फेरि आँखा टल्केर नि। साउन्ड अफ गर। Look at this cutie pie, look at this cutie pie. ओइ हेलो, बुबु दिएन भनेर अरे फेरि फेरि एक कटोरा भात खाएर बस्यो अब फेरि के हो र छोरी, सुत्नेको पनि होस छैन खाने। ल हेर न, ए आमा ठिङठिङै उभिएको के हो र, पछाडि के छ पल्टिन मतलब छैन है, ठिङठिङ्ग उभिने हो के आमा छोरी। ऊ ऊ ऊ पस्यो खुट्टा। के गरेको पापाले, के गरेको, के गरेको बाबाले, के गरेको पापाले, चिलायो। कति राख्नुपर्छ?
15 मिनट।
यो यस्तो फेस मास्क के त्यो यसरी लाएपछि, यसरी लायो नि होइन, अनि 15-20 मिनट राख्यो नि, यसरी आफै सट्ट सफा हुने के, त्यस्तो पाउँदैन?
पाउँछ।
पाउँछ, त्यो धुनै नपर्ने हो।
त्यो फेस मास्क हुन्छ यस्तो।
मास्क ए त्यस्तो ठिक हुन्थ्यो होला।
त्यो
म त फेरि यो किक्रिक्क हुन्छ नि त, अहिले धुन जान पनि झ्याउ लाग्छ मलाई त, यत्तिकै सुत्दिनु पर्ला। भोलि त फेरि कक्रक्क, भोलि त सिमेन्टी पुरा डोजर सोजर बोलाउनु पऱ्यो भन्दा फेरि के भयो तिमीलाई फेरि? ल साथीहरू, अब म हाँस्न पनि भएन, बोल्दा पनि यसरी बोल्नुपर्ने भयो होइन।
भर्खर त होइन, अहिले।
हाँस्यो भने चाहिँ यो हाँस्यो भने चाहिँ कस्तो हुन्छ भने कुच्च्यो भने त्यो कुच्चेको कुच्चै हुन्छ क्या जहिले पनि।
रिङ्कल बस्छ, रिङ्कल।
साँच्चै हो?
त्यो हाँस्यो भने त्यो बसेकोमा मोजा बस्छ नि।
हो र जिन्दगीभर?
होइन, त्यो
ए त्यो नसक्ने नधुनेसम्म। ए
त्यस्तै त्यत्तिकै रिङ्कलमै कक्रक्क हुन्छ कि।
ल
सो यो चाहिँ होममेड दिया मास्क हो।
हाई बेबी, हाई।
अनि यो चाहिँ यसमा चाहिँ के के छ भने त्यही होममेड के बेसन अनि अर्ग्यानिक टर्मरिक चाहिन्छ। त्यो हामीले खाने किचनमा युज गर्ने टर्मरिक चाहिँ युज गर्नु हुँदैन, किनकि त्यसमा नुनहरू के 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 लागिरहेको हुन्छ नि त। त्यही भएर यो चाहिँ अर्ग्यानिक टर्मरिक मगाएको हो। अनि बेसन, हनी, के अरे बाबाहरू,
कस्तो चिलायो हौ योगर्ट।
योगर्ट अनि त्यो अर्को के के पाउडर छ के हो, बिर्सेँ।
अनि कस्तो त्यो जस्तो बसाइरहेको क्या त्यो नेपालमा।
धुप अगरबत्ती।
नेपालमा एउटा जडीबुटी जस्तो कि त्यो धुपको जडीबुटी जस्तो क्या,
त्यो पहिला हाम्रो दिदीहरूले पार्लरमा युज गर्थ्यो कि, त्यहीँ छ उहाँ उसमा।
के पो भन्छ क्या त्यसलाई? होइन नेपालीमा के पो भन्छ क्या त्यो। यसको माला पनि हुन्छ क्या, यस्तो बसाउने माला नि हुन्छ क्या, त्यो भगवान्हरूको पूजा कोठामा राख्छ क्या, हो त्यस्तै बसाएर।
ए
ल ओइ भुन्टी, मलाई देखेर रोए जस्तो छ।
डराएको त्यस्तो नगर न फेरि।
फेरि को भन्छ को हो र?
ल गाइस, हामी चाहिँ बुढाबुढी फेसमा फेस प्याक भन्छ खास, फेस प्याक लगाएर बसेको छौँ।
या
अनि यसको रिजल्ट चाहिँ गाइस नहसाउनु मलाई।
रिजल्ट चाहिँ को इन्टरनेटमा आउँछ हो बोर्ड एक्जामको।
ओ गड, हाँस्यो भने पुरै उयो हुन्छ, कक्रो भइसक्यो।
मैले धुनुपर्ने हो,
कस्तो हाँसो लाग्यो के छ
धेरै राखेर राम्रो हुने होइन?
होइन।
होइन
यसको टाइमै 15 to 20 minutes, खास 15 मिनट्स हो। अनि गाइस यो फेस मास्क चाहिँ पहिला पनि लगाइरहेको थिएँ, तर मैले छोडेको थिएँ कि कस्तो अल्छी लाग्छ नि त है, सेल्फ केयर गर्नु नै अल्छी लाग्छ कि मलाई, कि एकदम म अल्छी छु कि। अनि मैले चाहिँ यो मेरो अति भएको थियो फेसहरू एकदमै के ड्राई भएर पुरा त्यो यो डेड स्किनहरू हुन्छ नि बुर्र निस्केको थियो क्या।
अबि अबि अबि
अनि फेरि मैले पहिलाकै फेस प्याकलाई कन्टिन्यू गरेको हो।
यसलाई कति राम्री देखेको हो के जया, हाम्रो मेरो मम्मीको सबै ह्यान्डसम र ब्युटिनेस तिमीमा गएको हो।
अनि मैले चाहिँ रोज वाटर पनि किनेको थिएँ, अनि रोज वाटर चाहिँ मैले अस्ति नै फालिदिएको कि, अब फेरि किन्नुपर्ने छ। अनि यो चाहिँ एकदम इजी होममेड फेस प्याक हो। सो अब भोलिदेखि निक दाइलाई र मलाई बाटोमा कसैले नचिन्ने भए,
यसलाई खिच न, यसलाई खिच भयो आफूलाई खिच।
कसैले नचिन्ने भयो। फेस त पुरा टाढाबाट साइनी हुन्छ क्या, साइन टिलिक टिलिक टिलिक।
के हो र सबै कुरा मुखमा
मेरो मिरर चाहिँ सफा गर्नुपर्ने भएछ।
तिम्रो जिब्रो टेस्टर हो।
मेरो मिरर चाहिँ, यो चाहिँ मेरो मिरर चाहिँ तपाईँहरूलाई थाहा छ कि थाहा छैन, टच स्क्रिन हो है। यस्तो गरेर मिडियम हुन्छ होइन। यो चाहिँ पावर अफ गर्ने हो यसरी,
जय बापाको दबाई हो।
यहीँबाट हाई पनि हुन्छ लो पनि हुन्छ कि यहीँबाट। अनि यो चाहिँ मिडियम, यो चाहिँ तिनवटा हो कि चार पाँचवटा छ कि यसको।
मेरो मेरो दबाई पोखिन्छ कि जया।
अनि यो चाहिँ अफ, बिचमा यस्तो गऱ्यो भने अफ हुन्छ।
लाजै लाग्यो हेरे भुइँतिर आँखैको निशाना ट्याक्कै मैतिर पछि
अनि फेरि अन। योभन्दा पहिलाको मिरर चाहिँ फुट्यो, अनि यो चाहिँ सेकेन्ड मिरर हो। पहिलाको मिरर चाहिँ 100 पाउन्ड हालेको, यो चाहिँ यो सेकेन्ड चाहिँ 149 पाउन्डको मिरर हो। यस्तो राम्रो छ यो मिरर।
यसलाई खिच न भने भयो क्या आमा, यसलाई खिचेर अब ब्लग एन्ड।
अनि यो मिरर चाहिँ मेरो बुढाले किनिदिएको है। यो मिरर चाहिँ मेरो बेस्ट मिरर हो कि गाइस।
आमालाई भयो भन त, आमालाई भयो भन।
भइरहेछ बाबु छोरीको यहाँ।
यो त बिचरा घुँडा रातो बनाएछ हिँडेर।
उइ उइ, हान्नै चाहिँ तान्छ यार।
छुन लाग्यो बाबाको।
ल ल ल ल, ए ए सानो ए।
बनाइदिएन।
ए होइन क्या, ए यहाँ आउला।
बिर्सिसक्यो।
बिर्स्यो। ए ए यसलाई त म त ए।
हाम्रो जोयाको चाहिँ यो ब्लू मार्क चाहिँ एकदम धेरै छ के, बटभरि छ अनि कुन खुट्टाभरि, ब्यागभरि पुरै छ। ए चकचके चकचके, बाबाको कोठामा आयो भने यस्तै हो।
फेरि मुखमै हो त्यो पनि।
बाबा मिक्स गर्दैला है औषधि पुरै।
I love you. मुख मिठा।
जे दिए पनि मुख मिठाउँछ। अस्ति हिजो के, हिजो उसले टिस्यु खेलाइराखेको थियो, अनि पछि मैले टिस्युको डल्लो बनाएर मुखमा दिएको त आँ गर्छ। जे दिए पनि अब बिचरा बच्चा त हो, केही थाहा छैन है। जे दिए पनि आ, जे दिए पनि आ।
है उइ, कत्रो पिसाब फेरिसकेको छ भाइ यो। ए यो प्याम्पर्स त रातो हुने रहेछ बेबी है।
हो र?
अँ यी।
खै? ए यस्तो भयो भने चाहिँ इजी हुन्छ क्या।
के अरे
त्यो सानोको मिस, कस्तो सानोको मिस भयो मलाई।
धर्को।
अँ।
ए कस्तो है, धर्को हेर्नु पर्थ्यो है पिसाब, त्यो थाहा पनि नै क्या। अब अहिले पो यसो गरे पनि थाहा हुन्छ होइन, सुरु सुरुमा त थाहै नहुने, धर्को हेर्नु पर्ने के पिसाब फेरेछ कि छैन भनेर यसो गरेर। अनि के अरे अब सस्तो चलाउने बानी, यो त हाम्रो बाजे बज्यूले ल्याइदिएको नि त प्याम्पर्सको। प्याम्पर्सको त साह्रै महँगो हुन्छ।
महँगो हुन्छ।
भुन्टी ल बाबाई भन अब ब्लग्सलाई। ऊ यता हिँड्ने अनि टाटा गर्ने यता।
होइन।
टाटा।
मैले फेस पुसेर देखाउनु छ कतिको ग्लो हुन्छ भनेर। ल जाउँ फेस धुन।
ल। ल अँ। आम्मामामा टल्केर बेबी, म त आँखै हेर्न सकिनँ। तर तिम्रो फेस टल्क्या हो कि त्यो बत्ती टल्क्या हो है? अँ राम्रो देखाएको छ नजिक गएको त। बत्तीले टल्केर धमिलो भएको रहेछ क्या, एकदमै राम्री।
यसले चाहिँ स्किनलाई ब्राइट गर्छ।
एकदमै ब्राइट।
अनि सफ्ट भएको, सफ्ट छ न।
एकदमै घचो घचो, एकदमै सफ्ट।
ढिलो?
अँ ढिँडो जस्तै।
धेरै जस्तो गेलो भयो। अब
यता के छ त भुन्टीको हालत? ए निर्माया।
यसरी हान्नु पर्छ गालालाई।
मेरो नि सफ्ट भएको छ यहाँ छोरा त। यसो यसो गरेर त ओइ ओइ, 0.00 सेकेन्ड पनि लाग्दैन फेरि यो खस्न। यता खेल न। I love you, good night भन त ल। ल त्यति भनेपछि बुझेँ। मुवा गरिदेऊ, अँ मुवा गरिदेऊ, अँ ल बुझेँ चाहिँ गर त यार। भिटामिन खाने भने त ऊ जिब्रो ओइ ल, यति मनपर्छ नि यसलाई भिटामिन। यसले खान्न भनेको चिज यही होला नि त अहिलेसम्म।
यो उ गर्ने बित्तिकै जिब्रो यसो गर्छ, यो ल्याउने बित्तिकै जिब्रो गर्छ।
जति दिने खाने हो फेरि।
कस्तो मिठो हुने रहेछ र है, अझ हेरेको हेर न।
खै गुलियो नि छैन है, के मन परेको र यस्तो?
ऊ हेर न।
जा सक्यो।
कस्तो